सुन तस्करीका योजनाकार पक्राउ गर्न माग गर्दै युवा सङ्घको प्रदर्शन। गोली हानेर धरानमा एक जनाको हत्या गरी 3 जना फरार। 100 किलो सुन तस्करी गर्नेलाई पक्राउ गर्न सरकारलाई दबाब दिनुहोस्, पर्यटन मन्त्री सुदन किराँतीको भनाई। सत्तापक्षकै काङ्ग्रेस सांसद शर्माले मागे गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा। ललिता निवास प्रकरण, दिल्ली बजार मालपोतका तत्कालीन प्रमुख देउजा फेरि पक्राउ। निर्माण व्यवसायको समस्यामा सरकार गम्भीर नभएको अध्यक्ष सिंहको गुनासो। डिजिटल साक्षरता विद्यालयको पाठ्यक्रममा समावेश गर्न आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। 38 वर्षअघि हराएको मूर्ति बेलायतबाट नेपालमा आयो फिर्ता। देशका विभिन्न स्थानबाट लागु औषधसहित 8 जना पक्राउ। भ्रष्टाचार विरुद्धको अनुसन्धानमा कुनै कोटार वा पार्टी मलाई मतलब छैन, गृहमन्त्री नारायण काजीको भनाई। मुद्दा फिर्ता लिने विधेयकबारे आयोगले भन्यो, कुनै पनि बहानामा दोषीलाई उन्मुक्ति दिनेमा सहमत छैनौँ। ललिता निवास प्रकरणमा पक्राउ परेका सचिव रावतलाई छोड्न आदेश, अरूको रिट खारेज। खाना खुवाउन लैजाने भन्दै बसभित्र लगेर 73 वर्षीय वृद्धमाथि सामूहिक बलात्कार। सर्लाहीमा मिटर ब्याजीले पीडितलाई फिर्ता गरे 4 बिघा जमिन। आर्जुको टिप्पणी, महामन्त्री थापाको प्रतिवेदन एनजिओको जस्तो, यसरी काङ्ग्रेस चल्न सक्दैन। 100 केजी सुन प्रकरणमा सूर्य थापाले गृहमन्त्रीलाई भने नैतिकता छ भने राजीनामा दिनुहोस्। सरकारले लुकाएको दीपक मल्होत्रामाथि सुन तस्करीमा छानबिन गर्नुपर्ने रायसहितको प्रतिवेदन। काङ्ग्रेस बैठकमा प्रदीप पौडेलको प्रस्ताव, गणतन्त्रपछिका सबै उच्च पदस्थको सम्पत्ति छानबिन गरौँ। अवरोधका बीच काठमाडौँ उपत्यकाको फोहोर खसाल्न थालियो बञ्चरे डाँडामा, 100 भन्दा बढी प्रहरी परिचालन। चट्याङ लागेर रोल्पामा वडा सदस्यको मृत्यु। 7 जिल्लामा बाढीको जोखिम, उच्च सतर्कता अपनाउन आग्रह। सीमा क्षेत्रमा 150 रुपैयाँमा पनि बिक्री हुँदैन भारू नोट। अभियोग लाग्दैमा दोषीलाई जस्तो व्यवहार गर्न मिल्दैन, गोपालमान श्रेष्ठको भनाई। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदीय उपसमितिको म्याद 15 दिन थप। सुन तस्करीमा भरियालाई मात्र पक्रेर आँखामा छारो हाल्ने काम भएको सांसदहरूको भनाई। 14 वर्ष कैद सजाय तोकिएका शेरचन पक्राउ लगायतका मुख्य मुख्य खबरहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि यो भिडियोमा एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले सुन तस्करी काण्डमा साना भरियाहरूलाई मात्र पक्राउ गरेर मुख्य दोषीलाई उन्मुक्ति दिने प्रपञ्च रचिएको आरोप लगाउँदै मसाल जुलुससहित प्रदर्शन गरेको छ। शुक्रबार साँझ मुख्य योजनाकारलाई उन्मुक्ति दिने प्रपञ्च रहेको भन्दै युवा सङ्घले सबैलाई कानुन बराबर हुनुपर्ने माग गरेको छ। शुक्रबार साँझ नयाँ बानेश्वर स्थित कार्यालयबाट युवा सङ्घका नेता तथा कार्यकर्ताले मसाल जुलुस निकालेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 केजी सुन तस्करी भएपछि गत मङ्गलबार, बुधबार र बिहिबार गरी 10 जनालाई पक्राउ गरिसकेको छ। तस्करीमा संलग्न एक एक जना भारतीय र चिनिया नागरिक साथै 8 नेपाली गरी 10 जना पक्राउ परेका छन्। तर नेपाली मुख्य नायिका खोज्न अनुसन्धान भइरहेको राजस्वका अधिकारीको भनाइ छ। एमालेको भातृ सङ्गठन युवा सङ्घले भने सरकारले तस्करीका मुख्य नायकलाई बचाउन खोजेको आरोप लगाउँदै प्रदर्शन गरेको हो। यस्तै सुनसरीमा गोली हानेर एक युवाको हत्या भएको छ। शुक्रबार साँझ 5:30 बजे इटहरी उपमहानगरपालिका 20 स्थित धरान इटहरी सडक खण्डमा गोली हानेर एकजना पुरुषको हत्या भएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी प्रभु प्रसाद ढकालका अनुसार विराटनगरका बासिन्दा 28 वर्षीय रोहित चौधरीको हत्या भएको हो। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उनको उपचारको क्रममा मृत्यु भएको हो। एसपी ढकालका अनुसार मृतक चौधरी र अर्का एकजना महिला साथी उक्त सडक खण्डमा पानी खाएर बसिरहेको बेलामा अपरिचित 3 जना व्यक्तिहरू आएका थिए। पुरुषको उक्त समूहमध्येका एकजनाले चौधरीमाथि गोली प्रहार गरेका थिए। चौधरीको दाहिने कुनामा गोली लागेको थियो। महिला भने सकुशल रहेको एसपी ढकालले बताए। गोली प्रहार गर्ने व्यक्तिहरूको पहिचान गरी प्रहरीले पहिचान गरिसकेको छ। उनीहरूको खोजी गर्न प्रहरी टोली खटाइसकेको पनि जानकारी गराइएको छ। उनीहरू तत्काल जङ्गलमा भागे। हामीले उनीहरूको हुलिया पहिचान गरिसकेका छौँ। प्रविधिक र फिल्डमा खटिने टिम बनाएर अनुसन्धान थालिसक्यौँ, एसपी ढकालले भने। हामी छिट्टै पक्राउ गर्छौँ। हत्या गर्ने समूहका व्यक्तिहरूले कुनै सवारी साधन प्रयोग गरेको पनि नदेखिएको उनले बताए।
प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले 100 किलो सुन तस्करी गर्ने भरियालाई नभएर मालिकलाई पक्राउ गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित 24औं अरुण स्मृति दिवस तथा सम्मान कार्यक्रममा बोल्दै मन्त्री किराँतीले यस्तो बताएका हुन्। उनले 100 किलो सुन तस्करी प्रकरणमा संलग्न भरियालाई मात्र नभई मालिकलाई पक्राउ गर्न सरकारलाई सङ्घ संस्था र जनताहरूले सडकबाट दबाब सिर्जना गर्नुपर्ने बताए। उनले कसैलाई शक्तिको भरमा न्याय, संविधान र कानुनभन्दा माथि बस्ने अधिकार नभएको भन्दै कानुन विपरीत गर्ने काम गर्नेलाई सरकारले तत्काल कारबाही गर्ने बताए। उनले सरकार सुशासन र समृद्धिको बाटोमा हिँडेर समाजवादमा पुग्ने प्रधानमन्त्रीको निर्देशन र उद्देश्यको बाटोमा हिँडेको बताए। उनले सरकारलाई भ्रष्टाचार र तस्करी नियन्त्रणका लागि जनताको साथ अपरिहार्य रहेको समेत बताएका छन्। उनले भ्रष्टाचार र तस्करीको संरक्षण गरेर मुलुकमा सुशासन र समृद्धि हासिल हुन नसक्ने उल्लेख गरे। उनले सुशासन र समृद्धिमा पुग्नका लागि सरकारले उठाएका सही कदमहरूको पक्षमा जनता र मिडियाले निष्पक्ष रूपमा भनिदिनुपर्ने पनि बताएका छन्। उनले भने एयरपोर्टमा सुन बरामद गरियोस्, सुदन किराँतीको परीक्षण सुरु भयो भन्छन्, मेरो होइन त्यो अर्थ र गृहमन्त्रीको हो, मेरो होइन। हामीले त त्यो देख्न पाउँदैनौँ, त्यो भन्सारको कुरा हो। भ्रष्टाचार आफूहरूको साझा शत्रु भएको बताउँदै उनले भने 100 किलो सुन किन चाहिएको होला, 1 क्विन्टल सुन मान्छेलाई किन चाहिएको होला, तिनीहरूले मृत्यु बिर्सेका छन्। उनी यस्तै सुदन किराँतीले भनेका छन्। यसका लागि ठुलो यसको मेन नाइकेलाई समाउन सरकारलाई दबाब दिन अनुरोध गरेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध रूपमा सुन भित्र्याउने जो कोहीलाई पनि कारबाही हुने बताएका छन्। शुक्रबार बिहान सो विमानस्थलको अध्यागमन विभाग भन्सार कार्यालयको अनुगमन गरेपछि उनले सो चेतावनी दिएका हुन्। सञ्चारकर्मीहरूले सुन तस्करीमा बालकोट, बालुवाटार र बुढा नीलकण्ठको पनि मिलोमतो हुने गरेको छ नि भन्ने प्रश्न गरेका थिए। उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचार र अपराध अनुसन्धानमा आफूले कुनै कोट, टार वा पार्टी नहेर्ने जवाब दिए। उनले सुनको अवैध धन्दा जस्ता आपराधिक क्रियाकलाप आगामी दिनमा पुनरावृत्त नहुने गरी नयाँ योजना ल्याउने घोषणा समेत गरे। उपप्रधानमन्त्री श्रेष्ठले सुन तस्करी लगायतका अपराध नियन्त्रण गर्न सरकारले सचेतना, सावधानी र गम्भीरता अपनाउन नसकेको स्वीकार गर्दै आइन्दा यस्तो अवस्था आउन नदिने दृढता समेत व्यक्त गरे। उनले वर्तमान सरकारले भ्रष्टाचार लगायतका गतिविधिलाई अन्त्य गर्ने अभियान सुरु गरेको र त्यसलाई निष्कर्षमा पुर्याएरै छोड्ने समेत दोहोर्याए। उपप्रधानमन्त्री श्रेष्ठले आफूलाई सो सुन प्रकरणमा मुछिएको भनेर प्रश्न गर्न नमिल्ने जिकिर समेत गरे। आफूलाई भ्रष्टाचार विरोधी अभियानबाट हच्काउन सो प्रकरणमा मुछिने प्रयास गरिरहेको उनको जिकिर थियो। अहिले जोसुकै भए पनि अब अन्तर्राष्ट्रिय विमानस्थल, त्यसमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो मुख्य विमानस्थल हो। यसले 5-6 वटा कुरामा हामीलाई असर पार्छ। एउटा राष्ट्रिय सार्वभौमता र राष्ट्रिय सुरक्षाको नीति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो निगरानी भूमिकाले धेरै अर्थ र महत्त्व राख्छ भन्ने कुरा तपाईहरूलाई सबैलाई थाहा नै छ। त्यस्तो कुरा राष्ट्रिय सार्वभौमता र राष्ट्रिय सुरक्षा पछाडिको यसको अपराध नियन्त्रणको कुरा, अपराधीहरू हाम्रो देशमा अपराध गरेर बाहिर जाने स्थिति नहोस् वा बाहिर अपराध गरेर यहाँ आउने स्थिति नहोस् र अपराधको अन्तर्राष्ट्रियकरणलाई यसले सघाउ पुर्याउन नजाओस्, हामीले यसको नियन्त्रणमा भूमिका खेल्न सकौँ। यो प्रकारको भूमिका खेल पनि खेल्नुपर्ने हुन्छ। अहिले राजस्व अनुसन्धानको नेतृत्वमा जुन समिति बनेको छ त्यसले नै अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउँछ। त्यसलाई सहयोग गरेर सफल पार्नु पनि हामी सबै निकायलाई निर्देशन दिन्छौँ, त्यही गरिरहेका छौँ, उनले बताउनु भएको छ। सरकारले हिंसात्मक गतिविधि गरिरहेका समूह वा पार्टीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन उनीहरूमाथि लगाएको मुद्दा फिर्ता गर्न सक्ने गरी कानुन ल्याउन लागेको प्रति राष्ट्रिय मानव अधिकार आयोगले असहमति जनाएको छ। शुक्रबार पत्रकार सम्मेलन गरी आयोगले सरकारले ल्याउन लागेको कानुनले हिंसात्मक तथा गम्भीर प्रकृतिका फौजदारी अपराध गरेका व्यक्तिहरू राजनीतिक दल वा समूहको आवरणमा कारबाहीको दायराबाट उम्कन सक्ने भन्दै असहमति जनाएको छ। सरकारको यस्तो निर्णयले सक्षम अदालतबाट न्यायिक परीक्षण हुन नपाउने र न्यायिक परीक्षण भइसकेको अवस्थामा पनि दोषीले उन्मुक्ति पाउने र आम जनसाधारणमा न्याय प्रणालीप्रतिको विश्वसनीयता ह्रास हुँदै जाने आयोगको ठहर छ। गैर हत्या जस्तो नरसंहारको घटना, द्वन्द्वकालीन हत्या, यौन हिंसा, बेपत्ता जस्ता मुद्दा समेत ओझेलमा पर्न सक्छ, आयोगले भनेको छ। यसबाट 17 वर्षदेखि न्यायको पर्खाइमा रहेका द्वन्द्व पीडितहरू र समेत न्यायको अधिकारबाट वञ्चित हुने सम्भावना रहन्छ। प्रचलित कानुन बमोजिम निवेदन दिने, अदालतले सुनवाई गर्ने र अदालतको स्वीकृतिबाट मात्र मुद्दा फिर्ता लिने सामान्य कार्यविधिलाई व्यवस्था गरी न्यायपालिकाको भूमिकालाई समेत सीमित गर्दै गैर राजनीतिक आवरणमा मुद्दा फिर्ता लिने कार्यले पीडितको स्वच्छ सुनवाईको अधिकार र तथा राहत र क्षतिपूर्तिको सहितको न्याय पाउने अधिकारमाथि कुठाराघात हुने आयोगको ठहर छ। आयोगले गम्भीर मानव अधिकार उल्लङ्घनका विषयमा यो वा त्यो बहानामा कुनै पनि दोषीलाई कुनै पनि प्रकारबाट उन्मुक्ति दिने कार्यमा सहमत हुन नसक्ने बताएको छ। यसबारेमा सरकार सम्बद्ध पक्षलाई पटक पटक पत्राचार, ध्यानाकर्षण र सुझाव प्रस्तुत गरे पनि कार्यान्वयन नभएको आयोगले बताएको छ। सरकारले ल्याएको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 व्यवस्थापिका संसदमा विचाराधीन अवस्थामा छ। यसमा हिंसात्मक गतिविधि गरिरहेका पार्टी वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने प्रावधान थप गरेको थियो। यो प्रावधानबारे प्रमुख प्रतिपक्षी दलले विरोध जनाएका छन्। प्युठान स्वर्गद्वारी नगरपालिकाकी 73 वर्षीय वृद्धा दाङको घोराईमा उपमहानगरपालिका 10 स्थित एक संस्थामा बस्दै आएकी थिइन्। उनी आँखाको उपचार गर्न बिहिबार तुलसीपुर आएकी थिइन्। आउँदा आउँदै झमक्क साँझ पर्यो। तुलसीपुर उनको लागि नयाँ ठाउँ थियो। नजिकै चिनजानका पनि कोही थिएनन्। होटलमा खाना बस्न पैसा नभएपछि वृद्धले भोकै पेट सडकमा सुत्ने निधो गरिन्। सडक पेटीमै बसिरहेको बेला मध्यरातमा दुई युवक आए। उनीहरूले सडक पेटीमा बसेकी वृद्धलाई केही खाए नखाएको बारे सोधे। भोकै रहेको र जाने ठाउँ पनि कहीँ नभएकोले थाहा नपाएपछि उनीहरूले वृद्धलाई फकाउन थाले। खाना खुवाइदिने र बासको पनि व्यवस्था गरिदिने भनेपछि वृद्ध उनीहरूको पछि लागिन्। उनीहरूले वृद्धलाई तुलसीपुर बस पार्कमा पुर्याए। बस पार्कभित्र पार्किङ गरिराखेको ना 4 ख 7848 नम्बरको बसभित्र वृद्धलाई लगे। बसभित्र पुगेपछि वृद्धले पनि केही राहतको महसुस गरिन्, तर केही बेरमा उनले सोच्दै नसोचेको भयो। छोरा नातिसरह व्यक्तिहरूबाट आफूमाथि यतिसम्मको व्यवहार होला भनेर उनले सोचेकीसम्म थिएनन्। गाडीभित्र लगेपछि दुई युवकले वृद्धमाथि पालैपालो बलात्कार गर्न थाले। असह्य भएर वृद्ध चिच्याइन्। उनको चिच्याहट सुनेर कसैले प्रहरीलाई खबर गरिदिएको थियो। केही बेरमा प्रहरी पुग्यो र घटना भइरहेकै अवस्थामा दुईजनालाई प्रहरीले पक्राउ गरी वृद्धको उद्धार गर्यो। पक्राउ पर्नेहरूमा तुलसीपुर उपमहानगरपालिका 15 का 30 वर्षीय पुष्कर रोका र सल्यान जिम्ला कुमाक गाउँपालिका 7 का 20 वर्षीय रेशम विक छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लका अनुसार घटना भएको बससँग सम्बन्धित व्यक्ति होइनन्। ना 4 ख 7848 नम्बरको बसको ढोका नलगाइएको पाएपछि उनीहरूले वृद्धलाई त्यही बसभित्र लगेका थिए। प्रहरीका अनुसार रोका अर्कै बस र विक अर्को ट्रक सहचालक हुन्। उनीहरूले सडक पेटीमा बास बसेकी वृद्धलाई खाना खाने लैजाने भनेर ललाई फकाई बसभित्र लगेर बलात्कार गरेको स्वीकार गरिसकेको डीएसपी मल्लले जानकारी दिए। उद्धार गरिएको वृद्धको स्वास्थ्य परीक्षण गरी उनलाई तुलसीपुर स्थित एक सेफ हाउसमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी मल्लले जानकारी दिएका छन्। सर्वोच्च अदालतले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउने कार्यमा संलग्न भन्दै प्रहरीले पक्राउ गरेका सञ्चार सूचना तथा प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर रावतलाई छोड्न आदेश दिएको छ। शुक्रबार न्यायाधीशद्वय प्रकाश ढुङ्गाना र नहकुल सुवेदीको इजलासले रावतलाई छोड्न आदेश दिए पनि अरूलाई भने थुनामा राखेर अनुसन्धान गर्ने बाटो खुलेको छ। उनीहरूसहित भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र धर्मप्रसाद गौतमले पक्राउ विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले चारै रिट खारेज भएको जानकारी दिए। चारै रिट खारिज भएका छन्, तर सचिव राउतलाई भने थुनामा राख्नु पर्ने कारण नदेखिएको भन्दै तारेखमा छोड्न परमादेश भएको छ। उनले भने जिल्ला अदालतबाट अनुमति लिएर नै पक्राउ गरिएकोले उनीहरू चारैजनालाई थुनामा राख्ने कार्य गैर कानुनी नभएको भन्दै इजलासले बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिएको हो। राउतलाई छोड्न भने उक्त इजलासले अदालतले यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णयलाई आधार मानेको छ, तर उनलाई एउटा शर्त पनि तोकिएको छ। उनी उप भ्रष्टाचार मुद्दामा अख्तियारले 2076 साल माघ 22 गते हाललाई मुद्दा नचलाउने भनी निर्णय गरेको देखिन्छ। आदेशमा भनेको छ, यस स्थितिमा निजलाई थुनामा नराख्ने हो भने प्रस्तुत मुद्दाको अनुसन्धान नै प्रभावकारी नहुन सक्ने सम्मको अवस्था देखिएन। उनलाई थुनामै राख्नु पर्ने सम्मको आधार, कारण र औचित्य देखिएन। तर उनलाई अदालतको अनुमति बिना नेपाल बाहिर जान नपाउने गरी तारिकमा राखेर अनुसन्धान गर्न भनेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले यस प्रकरणमा अनुसन्धानका लागि थप थुनामा राख्न काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएर 17 जनालाई पक्राउ गरिसकेको छ। ब्युरोले यस प्रकरणमा सङ्गठित अपराध अनुसन्धान गरिरहेको छ। यसअघि सरकारी जग्गा कृत्य कसुरमा अनुसन्धान गरिरहेको थियो। यसरी सङ्गठित अपराधमा अनुसन्धान गर्दा सुरुमा पक्राउ परेको दिनबाट 60 दिनको म्याद हुन्छ। प्रहरीले समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे, समरजङ कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेल, नक्कली मोही देवनारायण महर्जन, तत्कालीन नापी अधिकृत ध्रुव अर्याल र गोपाल कार्कीलाई पक्राउ गरेको छ। काठमाडौँ महानगर वडा नम्बर 5 का तत्कालीन वडा सचिव शिवजी भट्टराई, नक्कली मोही बाबुराजा महर्जन र तत्कालीन नापी कार्यालयमा रहेका घमाकुमार कार्की पनि पक्राउ परेका छन्। समरजङ कम्पनीका तत्कालीन सहायक लेखापाल विनोद पौडेल, भौतिक योजना मन्त्रालयका तत्कालीन सिनियर डिभिजन इन्जिनियर बालकृष्ण श्रेष्ठ, भूमि व्यवस्थापन विभाग तत्कालीन निर्देशक रूपप्रसाद श्रेष्ठ, तत्कालीन मालपोत कार्यालयका नायब सुब्बा योगराज पौडेल र खरिदार नारायण दास मिश्र प्रहरी हिरासतमा छन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाले महामन्त्री गगन कुमार थापाको प्रतिवेदनलाई एनजिओको कार्यपत्र जस्तो भनेकी छन्। सानेपामा जारी केन्द्रीय कार्य समिति बैठकमा शुक्रबार बोल्ने क्रममा राणाले महामन्त्री थापाले मङ्गलबार केन्द्रीय कार्य समितिमा पेश गरेको प्रतिवेदन कुनै एनजिओको आइएनजिओको प्रतिबद्धता पत्र वा कार्यपत्र जस्तो रहेको टिप्पणी गरेकी हुन्। काङ्ग्रेस देशको एजेन्डा सेट गर्ने पार्टी हो। काङ्ग्रेसले देशको राजनीति कस्तो हुने, अर्थतन्त्र कस्तो हुनुदेखि समाज कस्तो हुने जस्ता कुराहरू देखाउनुपर्छ। तर महामन्त्रीले पेश गरेको प्रतिवेदन हेरेर म अचम्मित भएँ, उनले भनिन्। प्रतिवेदनमा यस्तो दीर्घकालीन प्रभाव पार्ने र पार्टी हाँक्ने कुनै विषय भेटिएन। यो त एनजिओको कार्यपत्र जस्तो भयो। धेरै कुरा भन्ने तर काम केही नहुने। कार्यक्रमको उपलब्धि के हो? कार्यक्रम थोरै राखौँ तर यसलाई पूरा गरौँ। आरजुले पार्टीका नेताहरू मन्त्री तछाड मछाड गर्ने र मन्त्रालयको काम कसरी हुन्छ भन्ने नबुझ्ने रहेको पनि बताइन्। काम कसरी गर्ने भन्ने कुरा बाहिर बस्दा पनि सिक्नुपर्ने हो। घोषणापत्रसँग सरकारको सम्बन्ध पनि देखिँदैन, उनले भनिन्। पार्टी सदस्यको नम्बर बढाएर केही हुँदैन, बरु ओरिएन्टेसन कार्यक्रम पनि गरौँ। उनले आफ्नो पार्टीलाई खुल्ला रूपमा आलोचना गर्ने काम छोड्नुपर्ने बताउँदै डराएर बस्नेहरू मैदान छोडेर जाँदा हुने बताइन्। आरजुले समानुपातिकबाट आएका महिलाहरूले ओगटे भन्ने आरोपको प्रतिवाद गर्दै प्रत्यक्षको टिकट दिएर देखाउन पनि चुनौती दिइन्। प्रत्यक्षको टिकट दिन कन्जुस्याइँ नगरेर आफूहरू चुनाव लड्न तयार। स्थानीयको अवरोधका बीच काठमाडौँ उपत्यकाको फोहोर धादिङ धुनबेसीको बञ्चरे डाँडामा विसर्जन गर्न थालिएको छ। स्थानीयले फोहोर विसर्जनमा अवरोध गरेपछि शुक्रबार जिल्ला प्रहरी परिसर काठमाडौँबाट 100 भन्दा बढी प्रहरी परिचालन गरिएको थियो। फोहोर लैजाने क्रममा धादिङ र नुवाकोटको सिमानामा पर्ने धुनीबेसी नगरपालिका 1 मा स्थानीयले अवरोधको प्रयास गरेका थिए। त्यहाँ केही बेर झडपको स्थिति सिर्जना भएको स्थानीयले बताएका छन्। काठमाडौँ महानगरपालिकाका अनुसार प्रहरी सेटिङमा 100वटा टिप्पर बञ्चरे डाँडा पठाइएको थियो। ती गाडीको फोहोर विसर्जन गरिएको हो। स्थानीयले बञ्चरे डाँडा वरपरको मानव बस्ती खाली गर्नुपर्ने भन्दै साउन 1 गतेदेखि फोहोर विसर्जनमा अवरोध गरिरहेका थिए। बुधबार सहरी विकास मन्त्रालयमा प्रभावित क्षेत्रको स्थानीय बासिन्दासँग छलफल पनि भएको छ, तर ठोस निष्कर्ष निस्कन सकेन। आइतबार उपत्यका नगर फोरममा अतिरिक्त धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाका प्रमुख सहितको बैठक बसेर दीर्घकालीन समाधान खोज्ने सहरी विकास मन्त्रालयले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले 2062-63 को जनआन्दोलनपछिको गणतन्त्र यताका सबै उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्न प्रस्ताव गरेका छन्। 4 दिनदेखि जारी केन्द्रीय कार्यसमिति बैठकमा शुक्रबार आफ्ना भनाइ राख्ने क्रममा प्रतिनिधि सभाका सांसद समेत रहेका पौडेलले काङ्ग्रेस अब दुविधामा बाँच्न नहुने पनि बताए। काङ्ग्रेस भ्रष्टाचार विरुद्ध कठोर हुनैपर्छ, यो भावनाको विषय होइन, नैतिक प्रश्न पनि हो, उनले भने। अहिले आएका जति पनि अनियमितताका घटना छन्, काङ्ग्रेसले छानबिनमा सघाउनुपर्छ। पौडेलले गणतन्त्र प्राप्तिपछिका सबैजसो भ्रष्टाचारको छानबिन हुनुपर्ने कुरा पनि बैठकमा राखेका छन्। गणतन्त्र प्राप्तिपछिका जति पनि भ्रष्टाचार छन्, यी सबै छानबिन गरौँ, उनले भने। गणतन्त्र यताका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने गरी काङ्ग्रेस अघि जाओस्। पौडेलले अहिले कांग्रेस बडो दोधारमा रहेको पनि बताएका छन्। सरकारले भ्रष्टाचारको छानबिन गरिरहँदा समर्थन पनि गर्न नसक्ने र विरोधमा पनि उत्रन नसक्ने दुविधा रहेको उल्लेख गरे। अहिले भएका भ्रष्टाचार र अनियमितताका घटना छानबिन भइरहँदा हामी समर्थन गर्न पनि सक्दैनौँ, बाहिरिन पनि सक्दैनौँ। यो त हदैसम्मको सत्ता लिप्सा हो, उनले भने। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा हामीले काम गर्न सक्नुपर्छ, अनि मात्रै हामी यही एजेन्डालाई लिएर 2084 को चुनावमा जान सक्छौँ, उनले बताएका छन्। सर्लाहीमा मिटर ब्याजीले 4 बिघा जमिन पीडितलाई फिर्ता गरेका छन्। चर्को ब्याजदरमा लिएको रकम तिर्न नसकेपछि मिटर ब्याजीले जबरजस्ती हडपेको सर्वसाधारणको करिब 4 बिघा जमिन सम्बन्धित व्यक्तिकै नाममा फिर्ता गरेको हो। पूर्व न्यायाधीश गैरीबहादुर कार्कीको अध्यक्षतामा गठित जाँचबुझ आयोग र सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको संयन्त्रको पहलमा जिल्लाका मिटर ब्याजी पीडितको 3 बिघा 10 कट्टा 12 धुर जमिन सम्बन्धित व्यक्तिकै नाममा फिर्ता भएको आयोगले जनाएको छ। आयोगले विभिन्न जिल्लाका करिब 26.5 करोडभन्दा बढी रकम उल्लेख गरिएका कपाली तमसुक कागज पनि नष्ट गरेको आयोगका अध्यक्ष कार्कीले जानकारी दिए। मिटर ब्याजी पीडितले सङ्घर्ष समिति नै गठन गरेर सरकार विरुद्ध दबाव बढाएपछि चैत 18 गते उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा गृह मन्त्रालयले 5 बुँदे सहमति गर्दै चर्को ब्याज असुल्नेमाथि कारवाही गर्ने प्रतिबद्धता जनाएको थियो। त्यसको 2 दिनपछि उपप्रधानमन्त्री श्रेष्ठकै प्रस्तावमा मन्त्री परिषदले विशेष अदालतका पूर्व अध्यक्ष कार्कीको अध्यक्षतामा नेपाल प्रहरीका पूर्व आइजिपी उत्तमराज सुवेदी र पूर्व नायब महान्यायाधिवक्ता गणेश बाबु रेग्मी सम्मिलित 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। त्यस लगत्तै जनकपुरमा आयोगको कार्यालय खोलेर मिटर ब्याजी सम्बन्धी उजुरी आह्वान गरिएको थियो। त्यसपछि गरिएको अनुसन्धानका क्रममा चर्को ब्याजमा रकम लगानी गर्ने, सबभन्दा ब्याज बढी लिने, रकम तिरिसक्दा पनि तमसुक राखेर ऋणीका जग्गा हडपेको काम भएका तथ्य प्रमाण खुलेको आयोगका अध्यक्ष कार्कीले जानकारी दिए। उनका अनुसार त्यसपछि आयोग र प्रशासनले यस्ता अपराधी निरुत्साहित गर्न ऋणभन्दा चर्को ब्याजका कारण गुम्न पुगेको जायज तथा मिलापत्रबाटै फिर्ता गर्ने नीतिलाई प्राथमिकताका साथ कार्यान्वयन गरिरहेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै व्यवसायी दीपक मल्होत्राले आफू कुनै अवैध धन्दामा संलग्न रहेको र त्यसबारे सोच्दा पनि नसोचेको बताएका छन्। मेरो संलग्नता पुष्टि भए म सबै कानुनी सजाय भोग्न तयार छु, उनले भने। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निकाल्दै गरेको ठूलो परिमाणको सुन तस्करीमा मल्होत्राको संलग्नता रहेको भन्दै नयाँ पत्रिका दैनिकले बिहिबार समाचार प्रकाशित गरेपछि मल्होत्राले पत्रकार सम्मेलन गरेका थिए। यो सुन तस्करीबारे अहिले पनि अनुसन्धान जारी रहेकोले यो कसको हो भन्ने अझै यकिन भइ नसकेको राजस्व अनुसन्धान विभागका अधिकारीहरूले बताएका छन्। हामीलाई प्रारम्भिक आशंकाहरू छन्, तर त्यसको पुष्टि नभइकन अहिले नै भन्न मिल्दैन, विभागले स्रोतले भन्यो। तर मल्होत्राले लामो समयसम्म सुन तस्करी गरेको विभाग र प्रहरीको दाबी छ र सरकारले गठन गरेको एउटा छानबिन समितिले मल्होत्राको नामै किटेर उनीमाथि अनुसन्धान हुनुपर्ने प्रतिवेदन दिएको सो छानबिन समितिका सदस्यहरूले बताएका छन्। उनीमाथि कुनै छानबिन भएन र सो प्रतिवेदन सार्वजनिक पनि गरिएन। 33 केजी सुन तस्करी गिरोहका एक सदस्यको हत्या प्रकरणमा छानबिन गर्न मन्त्री परिषद बैठकले 2074 चैत 20 गते गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरेको थियो। सो समितिमा तत्कालीन एसएसपी बसन्त लामा र एसपी सुदीप पाठक, राष्ट्रिय अनुसन्धान विभागका हुतराज थापा र अन्य सरकारी र प्रहरी अधिकृत सहित 9 जना सदस्य थिए। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले सुन प्रकरणमा अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय र मानवाधिकार समिति बैठकमा शर्माले अर्थ मन्त्रालय मातहतको भन्सार र गृह मन्त्रालय अन्तर्गतको प्रहरी विमानस्थलमा रहेको अवस्थामा सुन प्रकरणमा अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। उनले यस प्रकरणमा पक्ष र विपक्षका साथै कुनै दलको कुरा नहुने भन्दै अनुसन्धानलाई सहयोग गर्न दुई मन्त्रीहरूले बाटो खुल्ला गर्नुपर्ने जिकिर गरे। प्रधानमन्त्री मातहतका निकायले तस्करीको सुन समातेकोमा धन्यवाद दिँदै उनले प्रधानमन्त्रीले चालेको कदमलाई सहयोग गर्नुपर्ने बताए। त्यस्तै बैठकमा काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले सुन प्रकरणमा भरिया मजदुर र कर्मचारीहरूलाई मात्रै समातेर आँखामा छारो हाल्ने काम गर्न नहुने बताए। उनले नेपाललाई तस्करीको भूमि बनाउने कामलाई सरकारले छानबिन गर्नुपर्ने पनि उल्लेख गरेका छन्। खतिवड़ाले सुन प्रकरणको सत्यतथ्य छानबिन गरी छिटोभन्दा छिटो निष्कर्ष सार्वजनिक गर्नुपर्नेमा जोड दिएका छन्। ललितपुरको पाटनबाट सन् 1985मा हराएको प्राचीन मूर्ति बेलायतबाट नेपाल सरकारलाई फिर्ता गरिएको छ। 11औं शताब्दीको उक्त सूर्य मूर्ति बेलायतले नेपाललाई यही बिहिबार फिर्ता गरेको बेलायत स्थित नेपाली दूतावासले जनाएको छ। लन्डन स्थित नेपाली दूतावासले विज्ञप्ति जारी गर्दै उक्त कलाकृति 79 सेन्टिमिटर उचाइ, 15 सेन्टिमिटर चौडाइ र 41 किलोग्राम तौल भएको जनाएको छ। दूतावासले जारी गरेको विज्ञप्ति अनुसार उक्त मूर्ति बेलायती निजी सङ्कलकले दूतावासलाई हस्तान्तरण गरेका थिए। उक्त मूर्ति नेपाल सरकारको पुरातत्व विभाग मार्फत यसको वास्तविक स्थानमै पठाइने पनि बताएको छ। दूतावासले जारी गरेको विज्ञप्तिमा सांस्कृतिक कलाकृति फिर्ता गरिनुले हराएको संस्कृति वास्तुको पुनर्स्थापनाका लागि नेपालको प्रयासमा सकारात्मक योगदान पुर्याएको उल्लेख गरेको छ। ललिता निवास जग्गा प्रकरणमा मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा फेरि पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गत असार 12 गते देउजालाई पक्राउ गरेर छाडेको थियो। सो दिन पक्राउ परेका 3 सहित 17 जनालाई पक्राउ गर्न मिल्ने गरी सर्वोच्च अदालतले शुक्रबार आदेश दिएसँगै देउजा पक्राउ गरिएको सिआइबीका एसएसपी दिनेश आचार्यले जानकारी दिए। उनीहरूलाई पक्राउ गर्न 2079 साउन 19 गते न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले दिएको अन्तरिम आदेश शुक्रबार खारेज भएको हो। यसअघि अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएका सहित 406 जनालाई पक्राउ गर्न प्रहरीले अनुमति लिइसकेको छ। सिआइबीले अहिले उनीहरू विरुद्ध कृत्य र सङ्गठित अपराधको कसुरमा म्याद थप लिएर अनुसन्धान अगाडि बढाइएको छ। यो कसुरमा 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। देउजा 2049 सालमा मालपोत कार्यालयका प्रमुख रहेका थिए।